सबैजनालाई नमस्कार छ। हिजो अक्टोबर 5 तारिख आइतबारको दिन बिथ्थडचिर प्रबाशी युबा समाज भारत दिल्ली राज्यद्वारा आयोजना गरिएको दशै विशेष शुभकामना आदान प्रदान तथा बृहत् सांस्कृतिक कार्यक्रम भव्यताका साथ सम्पन्न गरिएको थियो। कार्यक्रम 1 बजेबाट सञ्चालन गर्ने भनिएको थियो, तर केही कारणवश कार्यक्रम सञ्चालन गर्न अलि ढिलो भयो। कार्यक्रम ढिला सुरु भए पनि बिल्कुल सौहार्द र भव्यताका साथ कार्यक्रमको सुरुवात भएको थियो। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिको उपस्थितिसँगै हजारौंको संख्यामा दर्शकहरूको उपस्थिति हलमा देखिएको थियो। कार्यक्रममा नेपालबाट आएका चर्चित कलाकार सुनिल नेपाली, लक्ष्मी नेपाली, महेन्द्र राम पार्की र मुरलीधर अवस्थी सरको विशेष प्रस्तुतिसँगै स्थानीय कलाकारहरूका पनि थुप्रै प्रस्तुतिहरू त्यो कार्यक्रममा रहेका थिए। त्यो कार्यक्रममा मैले सञ्चालकको भूमिका निर्वाह गर्ने मौका पाएको थिएँ। त्यो मौका दिनुहुने यो बिथ्थडचिर प्रबाशी युवा समाजको होल टिमलाई र विशेष गरी मेरो आदरणीय व्यक्तित्व प्रिय साथी हर्क विकज्यूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यस्ता कार्यक्रमहरूको आयोजना अझ बढी भइराख्नुपर्छ भन्ने मेरो मान्यता हो। कति हामी रोजगारीको सिलसिलामा भारततिर बस्दै गर्दा कतिपय नेपाली का छोराछोरीहरूले नेपाली बोल्न समेत पाएको हुँदैन। ती त्यस्ता बच्चाहरूलाई पनि यस्ता कार्यक्रम मार्फत हामीले हाम्रो संस्कार, संस्कृति, भाषा सँग जोड्न सक्नेछौँ। ती बच्चाहरूले यी कार्यक्रम मार्फत हाम्रो नेपालको संस्कार, संस्कृति, भाषा को बारेमा थाहा पाउने मौका हुनेछ ती बच्चाहरूलाई। त्यसकारण पनि यस्ता कार्यक्रमहरू भइराख्नुपर्छ। प्रवासको ठाउँ हो, हामीलाई यस्ता कार्यक्रमहरू आयोजना गर्दै गर्दा हामीलाई सहज वातावरण हुँदैन। आयोजकहरूले धेरै किसिमका समस्यासँग जुझ्नुपर्छ। कतिपय दर्शकहरूको मनसाय के हुन्छ भने कार्यक्रममा टिकट सिस्टम किन राखेको होला, यो फ्री एन्ट्री बनाइदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर हामीले टिकट मार्फत दिएको सानो रकमले आयोजकहरूलाई चाहिँ ठुलो सहयोग हुने र पछिल्ला दिनहरूमा पनि आयोजकहरूमा चाहिँ एक किसिमको अझ उत्साह जागरुक गरेको हुन्छ। कुनै पनि आयोजकसँग हामीले विवाद गर्नुभन्दा पनि सबैजना मिलेर आफू आफ्नो तर्फबाट सक्दो सहयोग गर्यो भने यस्ता कार्यक्रमहरूको आयोजना बढी मात्रामा भएको देखिनेछ जस्तो मलाई लाग्छ। हिजो जुन कार्यक्रमको आयोजना भयो, दर्शकको रूपमा आएर आयोजक टिमलाई सहयोग गर्नुहुने दर्शकहरू र दर्शकहरूलाई मनोरञ्जनका निमित्त अनेक समस्यासँग जुधेर यो कार्यक्रम सम्पन्न गर्नुहुने आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।